नमस्कार, पोखरा स्पोर्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म केशव पाठक। म यति बेला छु टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष नारायण प्रसाद शर्माज्यूसँग। टाइगर ग्रुप अफ पोखरा नेपालले अब यही माघ 9 गतेदेखि 17 गतेसम्म पोखरा रङ्गशालामा छैटौँ संस्करणको टाइगर कप प्रतियोगिता सञ्चालन गर्न गइरहेको छ। हामी उहाँसँग टाइगर कप लगायत संस्थाले गरेका विभिन्न गतिविधिका बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद केशवजी, नमस्कार।
तयारीको सुरुवातमा छौँ। टाइगर कपको छैटौँ संस्करण पोखरेलीहरूले गर्वको रूपमा लिने गरेको एउटा प्रतियोगिता पनि हो। यो छैटौँ संस्करणको सुरुवात भइरहँदा र यो तपाईँहरूले यो जानकारी गराइरहँदा आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
धन्यवाद केशवजी। पोखरा स्पोर्ट्स डट कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म टाइगर ग्रुप पोखरा नेपालको अध्यक्ष नारायण प्रसाद शर्मा। यहाँले विगतका इभेन्ट जस्तै यो पटक टाइगर ग्रुप पोखरा नेपालको आयोजनामा छैटौँ टाइगर कप प्रतियोगिता हामीले सञ्चालन गर्न गइरहेका छौँ। विशेष गरेर माघको 9 गतेदेखि 17 गतेसम्म, त्यसै गरी जनवरी 23देखि 31सम्म हाम्रो यो प्रतियोगिता गण्डकी प्रदेशको राजधानी पोखराको पनि रङ्गशालाको भलिबल कोर्टमा आउटडोरमा हाम्रो यो प्रतियोगिता सञ्चालन हुँदैछ। तथापि यसलाई हजुरले भनेअनुसार पहिलो संस्करणबाट आज हामी एनसेल पाँचौँ संस्करणसम्म हामी आइपुग्दा टाइगरहरूले राखेको यो नेपालको राष्ट्रिय खेल भलिबल प्रतियोगिता जुन अन्तर्राष्ट्रिय लेभलमा महिला तथा पुरुष अन्तर्राष्ट्रिय आमन्त्रित च्याम्पियनसिप क्लबहरूको बिचमा हुने प्रतियोगिता हो। यसलाई एउटा नेपालले एउटा गण्डकी प्रदेशकै एउटा भूमिमा खेलाएको हुनाले यसलाई एउटा ब्रान्डको रूपमा पनि टाइगर ग्रुपले गराएको भलिबललाई बुझिएको छ। अहिले यहाँले भनेअनुसार यो हामी छैटौँ संस्करणमा प्रवेश गरिसकेका छौँ। यो अन्तर्राष्ट्रिय लेभलको भलिबल प्रतियोगिता हो, यहाँलाई जानकारी नै छ, सबै दर्शक महानुभावहरूलाई जानकारी छ। यो प्रतियोगितालाई स्वीकृति अनुमति हामीलाई नेपाल भलिबल सङ्घले दिइसकेको छ। त्यस्तै राष्ट्रिय खेलकुद परिषद, गण्डकी प्रदेश खेलकुद परिषद, काशी जिल्ला खेलकुद विकास समिति, यहाँहरू सबैले हामीलाई यो प्रतियोगिता सञ्चालन गर्नको लागि अनुमति दिइसक्नु भएको छ। यो राष्ट्रिय खेल भलिबललाई वास्तवमा एउटा टाइगर ग्रुप पोखरा नेपाल एउटा क्लबले यो ठाउँमा पुर्याउनको लागि यहाँहरू जस्तै मिडियाकर्मी साथीहरूको र भलिबललाई माया गर्ने दर्शक प्रेमी महानुभावहरूको साथ सहयोगले गर्दा आज हामी सफल भएका छौँ। यो छैटौँ प्रतियोगितामा गत साल जस्तै एनसेलले पनि हामीलाई निरन्तरता दिने वचन गरिसकेको छ र यो सन्दर्भमा यहाँलाई मैले पोखरा स्पोर्ट डट कम मार्फत सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई मैले अनुरोध गर्नै पर्छ। यो पटक हामीले Kantipur media group, Sushri media प्राली र आयोजक टाइगर ग्रुप पोखरा नेपालको बिचमा 3 वर्षको लागि हामीले त्रिपक्षीय सम्झौता नै गरिसकेका छौँ। त्यो सम्झौतामा धेरै कुराहरू हामीले उल्लेख गरेका छौँ, किनभने यो खेललाई अझ व्यवस्थित गर्नको लागि, अझ राम्रो गर्नको लागि, अझ यसलाई पारदर्शी गर्नको लागि पनि हामी तिनटै संस्थाका बिचमा एउटा एग्रिमेन्ट भएको छ। त्यो एग्रिमेन्ट अनुसार हामीले यो प्रतियोगिता सञ्चालन गर्नेछौँ र लोकालिटीमा र यहाँको राजधानी अब गण्डकी प्रदेशको यो पोखरामा भएका सङ्घ संस्थाहरू, सरकारी कार्यालयहरू, विभिन्न व्यक्ति महानुभावहरूसँग हामीले पहिलो पक्ष आयोजक टाइगर ग्रुप पोखरा नेपाल भएको कारणले हामीले यसलाई अनरसिप लिनेछौँ। प्रवेश शुल्कको हामीले अनरसिप लिनेछौँ, सिजनल टिकटको पनि हामीले अनरसिप लिनेछौँ। तथापि यहाँले भनेअनुसार, हजुरले भनेअनुसार यो पटक हामीले महिलाको 6 टिम रहनेछ अहिलेसम्म हामीलाई जानकारी भए दिएअनुसार, र पुरुषको 7 टिम हुनेछ। अब एउटा टिम अस्ट्रेलियाबाट पनि एनआरएन अस्ट्रेलियाको साथीहरूले पनि हामीलाई पनि यो पटक भाग लिने अवसर दिनु न भनेर भन्नुभएको छ। यसरी भाग लिइदियो भने 8 पुरुष टिम हुन्छ र 6 महिला टिम हुनेछ। हामीले 9 दिनको एउटा सेड्युल बनाएका छौँ। त्यसमा चाहिँ नेपाल भलिबल सङ्घको नियमअनुसार, काबाको नियमअनुसार, एबिसीको नियमअनुसार नै हामीले खेलाउनेछौँ। यो पटक म खुसी पनि व्यक्त गर्न चाहन्छु हजुरको यो स्पोर्ट्स डट कम मार्फत। अहिले हामीले अन्तर्राष्ट्रिय लेभलका 2जना रेफ्रीहरूलाई पनि, एकजना मालदिप्सबाट र एकजना इन्डियाबाट हामीले माग गरेका छौँ। नेपाल भलिबल सङ्घको सहयोगमा हामीले, समन्वयमा हामीले विदेशी रेफ्रीहरूलाई पनि डेलिगेट गरिसकेका छौँ। र पोखरा रङ्गशालालाई व्यवस्थित गर्नको लागि ठाउँ सानो भए पनि राष्ट्रिय खेलकुद परिषदबाट छुट्टिएको केही बजेटले हामीले अहिले 3 रोमा प्याराफिट पनि थपिसकेका छौँ।
र अरू अस्थायी प्याराफिट बनाउनेदेखि लिएर रङरोगन गर्नेदेखि लिएर हामीले अब छिट्टै नै सुरु गर्नेछौँ। यहाँलाई जानकारी छ, हामीले टाइगर ग्रुप पोखरा नेपालले चौथो साधारण सभा सकिसकेका छौँ। साधारण सभामा हामीले धेरै कुराहरू यहाँहरू माझ र हाम्रा टाइगर ग्रुपका सबै साथीहरूको बिचमा राखिसकेका छौँ। यो प्रतियोगिता सञ्चालन गर्नको लागि संयोजकमा नेपाल भलिबल सङ्घका सदस्य, टाइगर ग्रुप पोखरा नेपालका सदस्य प्यारो भाइ राजकुमार गुरुङलाई हामीले संयोजक तोकेका छौँ। त्यस्तै चाहिँ सहसंयोजकमा डिआर पोखरेललाई हामीले डोलराज पोखरेलज्यूलाई हामीले जिम्मेवारी दिएका छौँ। पूर्व प्रतियोगिता संयोजक हाम्रो रामकृष्ण ग्यावाली सर र उहाँहरू साथीहरूको बिचमा चाहिँ एउटा यो कोअर्डिनेसन गरेर यो अनलाइन सिस्टमका टिकटहरूलाई अझ व्यवस्थित गर्ने काम पनि हामीले गरिसकेका छौँ। हामीलाई पोखरामा रहेको एउटा एनी स्पोर्ट्स, त्यस्तै केल्मी स्पोर्ट्स, एक्सटेप जुत्ता, धेरै धेरै लगायतका धेरै धेरै सङ्घ संस्थाहरूले नै हामीलाई सहयोग गर्नुभएको छ। जीएमसी, मणिपाल शिक्षण अस्पताल, चरक हस्पिटल लगायतका धेरै धेरै हस्पिटलहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। सङ्घ संस्था आउने ठाउँमा छ। मैले हजुरलाई अब यति नै जानकारी गराएँ, अरू कुराहरू पनि मैले थप भन्ने नै छु।
जस्तो कि यहाँले भन्नुभयो 6 टिम महिलाको, यसमा चाहिँ तपाईँले एउटा नयाँ कुरा चाहिँ दर्शकहरूलाई दिनुभएको छ, एनआरएनए अस्ट्रेलियाको टिम पनि आउँदैछ। त्यसका अलावा अर्को माल्दिभ्सको राष्ट्रिय टोली नै नेपाल आउँदैछ। अब राष्ट्रिय टोली नै अब टाइगर ग्रुपको यो एउटा यस्तो प्रतिष्ठित प्रतियोगितामा चाहिँ सहभागी गराउँदाखेरि त्यहाँको खेलाडीहरूको सम्भावना कतिको देखिएला र यहाँको क्लबको टिमहरूसँग खेल्दा, विभागीय टोलीहरूसँग खेल्दाखेरि माल्दिभ्सको राष्ट्रिय टोलीको पर्फर्मेन्स कस्तो होला भन्ने तपाईँले ठान्नुहुन्छ?
अब वास्तवमा यो भलिबल भनेको इन्डोर गेम हो, प्रतियोगिता हो। अब हामीले आउटडोरमा खेलाएका छौँ। अहिले एबिसीको रिपोर्ट अनुसार, काबाको रिपोर्ट अनुसार आउटडोरमा पनि भलिबल खेलाउन मिल्दो रहेछ, सकिँदो रहेछ भन्ने एउटा नजिरको रूपमा टाइगर वा पोखरा नेपालले राखेको यो प्रतियोगिताले छर्लङ्ग देखाएको छ। अब यहाँले भनेअनुसार माल्दिभ्स, हाम्रो काबाको अध्यक्ष मोहम्मद लातिफ पनि माल्दिभ्सको भएको कारणले उहाँ अस्ति नेपाल आउनुभएको थियो। नेपालमा हामीले उहाँलाई भेट्यौँ अस्ति काठमाडौँमा। तथापि उहाँले म राष्ट्रिय टिमै पठाइदिन्छु, हाम्रो माल्दिभ्सको राष्ट्रिय टिम आउँछ भनेर हामीलाई सेड्युल पनि दिइसक्नु भएको छ। अब खेल त अब खेलेपछि नै थाहा हुने हो, राष्ट्रिय टिम भनेपछि पक्कै पनि राम्रो होला। हामीले सकभर विजेता हुने गरी पठाइदिनु होला, विजेता हुने गरी खेल्ने वातावरण सिर्जना हामी गर्नेछौँ भनेर भनेको छु। एनआरएन अस्ट्रेलियाले पनि हाम्रो राजु अधिकारीजी हुनुहुन्छ, उहाँ पनि पहिलाको पूर्व भलिबल खेलाडी हो, उहाँ पोखराकै काशीकै मान्छे हो। उहाँ मार्फत कन्ट्याक्ट हुँदा पनि हामीले पनि सहभागी गराइदिए राम्रो हुन्छ भन्नुभएको छ। यसको निर्णय भइसकेको छैन। तथापि त्यहाँ अस्ट्रेलियामा सबै हाम्रो राष्ट्रिय स्तरका नेपाली भाइहरू गएर त्यहाँ बसेको हुनाले र केही अस्ट्रेलियन खेलाडी र कोही नेपाली खेलाडीहरूलाई मिसाएर ल्याउने कुरो उहाँले गर्नुभएको छ। यो पटक हेल नेपालको ठाउँमा हाम्रो पर्वत क्लब हङकङ भन्ने एउटा संस्था छ, उहाँहरूले ल्याउने कुरा पनि राख्नु भएको छ। हाम्रो पर्वत जिल्ला भलिबल सङ्घको अध्यक्ष हाम्रो लक्ष्मण श्रेष्ठले पनि मलाई जानकारी दिनुभएको छ। हामी एक दुई दिनमा अहिले यहाँलाई मैले मिडिया मार्फत जानकारी गराए अनुसार 8 टिम र 6 टिम हुने सम्भावना छ भनेका छौँ। सकभर हामी 6-6 टिम अथवा 7-7 टिम गर्न पाए अझ राम्रो, अझ व्यवस्थित हुन्छ कि भन्ने पनि छ। खर्च पनि यसलाई हामीले पुर्याउन पर्ने अथवा धान्नुपर्ने स्थिति हुन्छ। तथापि नै अब इन्ट्रेस्ट देखाउने टिमहरूलाई, एउटा क्वालिफाइड टिमहरूलाई, क्लब च्याम्पियनसिप टिमहरूलाई सहभागी गराउन पाउँदा पोखरामा पर्यटनको हिसाबले, भ्रमण वर्षको हिसाबले पोखरा आफै पर्यटनको राजधानी भइसकिसकेको हुनाले कमसेकम पोखरा हेर्न पनि लायक, खेल्न पनि लायक, यो सिजन पनि एउटा टुरिस्टहरू आउने, पर्यटकहरू आउने सिजन पनि भएको कारणले हामीले पोखरा रङ्गशालामा यो अहिले छैटौँ टाइगर कप सुरु गर्न गइरहेका छौँ। यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था महानुभावहरूलाई, चाहे स्वदेश चाहे विदेशमा रहने साथीभाइहरूलाई, भलिबल प्रेमी साथीभाइहरूलाई, खेलप्रेमी साथीहरूलाई मैले धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो यो संस्थामा हामी धेरै साथीहरू छौँ, कोही विदेशमा छौँ, कोही स्वदेशमै छौँ। सबै साथीहरूले यसलाई राम्रो गराउनको लागि, व्यवस्थित गर्नको लागि, यसलाई अझ ब्रान्डको रूपमा स्थापित गर्नको लागि सबै साथीहरू आफ्नो आफ्नो ठाउँमा खटिनु भएको छ, खटिनु हुनेछ। सबै साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। सबै कुराहरू मैले चौथो साधारण सभामा पनि भनिसकेको छु। आज केशवजीको यो पोखरा स्पोर्ट.com मार्फत हामीले पोखरामा एउटा ब्रान्डको रूपमा रहेका टाइगर ग्रुपले राख्ने एउटा भलिबल प्रतियोगिता, त्यस्तै सारा क्लबले राख्ने एउटा फुटबल प्रतियोगिता, त्यस्तै बगर भाइ खलकले राख्ने एउटा भेटरान्स फुटबल प्रतियोगिता, त्यसरी भूमि खेलाडी मञ्चले राख्ने एउटा अन्तर्राष्ट्रिय लेभलको यो धावक दौड प्रतियोगिता, यिनी अहिले पोखरामा एउटा ब्रान्डको रूपमा स्थापित भएका छन्। सबै सङ्घ संस्थाहरूको हाम्रो समन्वय पनि भएको छ, एउटा सहयोगको भूमिका पनि हामी एउटा साझेदार पार्टनरको रूपमा पनि हामी स्थापित भइसकेका छौँ। सबै सङ्घ संस्थाहरूलाई पनि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
जस्तो अब तपाईँहरूको छैटौँ संस्करण माघ 9 गतेबाट 17 गतेसम्म एउटा लामो समय पनि छ। अब यो प्रतियोगिताको तयारी आफैमा निकै कठिन काम पनि हो। त्यसमाथि आउटडोरलाई चाहिँ सजाएर दर्शकहरूलाई चाहिँ आकर्षक बनाएर र खेलाडीहरू र दर्शकको बिचको एउटा सामञ्जस्यता कायम गर्नु पनि तपाईँहरूको लागि एउटा चुनौती विषय बन्ने गरेको छ। त्यस्ता खालको चुनौतीहरूको यहाँहरूले समाधान गर्नको लागि र आगामी दिनमा अझै परिष्कृत रूपमा खेल अगाडि बढाउनको लागि तपाईँले दुईवटा रेफ्री भारतबाट हामी ल्याउँदैछौँ पनि भन्नुभयो। त्यसका अलावा अझै प्रतियोगितालाई अझै सुदृढ बनाउन, सक्षम बनाउन, अझै यसलाई चाहिँ यसको ग्रोथ बढाउनको लागि यहाँहरूले कस्ता खालको योजना बनाउनु भएको छ?
वास्तवमा यो भलिबल प्रतियोगिता मैले अगाडि नै हजुरको यो मिडिया मार्फत भने, यो राष्ट्रिय खेल भलिबल हो। यो एउटा हामीले सुरुबाट आज यो छैटौँ संस्करणमा आइपुग्दा हामीले धेरै आरोह अवरोह पनि खपिसकेका छौँ, देखिसकेका छौँ। तर यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। कमी कमजोरीलाई हामीले सुधार्ने वचनबद्धता पनि राखिसकेका छौँ। अब हजुरहरूको बिचमा हामीले एउटा पत्रकार सम्मेलन गरेर पत्रकार साथीहरूलाई हामीले यो जानकारी गराउनेछौँ। हाम्रो टिमहरू फिक्स भइसकेपछि, हाम्रो अरू कामहरू फिक्स भइसकेपछि हामीले पक्कै पनि चाँडै नै जानकारी गराउनेछौँ। आधिकारिक रूपमा यहाँहरू मार्फत हामीले सबै दर्शक महानुभावहरूले, खेलप्रेमी महानुभावहरूले बुझ्नु नै हुनेछ। अब कठिनाइको बावजुद त हामी ओपनमा खेलाउँदा पनि दर्शकको भिडका कारणले बहनी व्यवस्थालाई पनि अझै कठिनाइको रूपमा हामीले लिएका छौँ। हामीले त्यो भएको लेआउटलाई सदुपयोग गर्ने नै छौँ, त्यसलाई व्यवस्थित गर्ने नै छौँ। अनलाइन सिस्टमबाट टिकट प्रवाह गर्नेछौँ। प्रवेश शुल्कलाई पनि अनलाइन सिस्टमबाट हुने सम्भावना भएसम्म हामीले त्यसलाई पनि व्यवस्थित गर्नेछौँ। अस्थायी प्याराफिट बनाउनेछौँ। ज्येष्ठ नागरिकहरूलाई हामीले छुट्टै व्यवस्था गरेकै छौँ, यो पटक पनि हामीले गर्नेछौँ। अब स्टेजको हकमा पनि अब धेरै महानुभावहरू, धेरै साथीहरू, धेरै खेलप्रेमी, भलिबल प्रेमी साथीहरूले सहयोग गरेका कारणले आज हामी यो ठाउँमा पुगेका छौँ। विशेष गरेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने स्पोर्टलाई, खेललाई, खेलमाथि पनि भलिबललाई माया गरेर हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा, आर्थिक रूपमा सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म उहाँहरू संस्थाहरूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यहाँले भनेअनुसार हामीले चाहिँ कसरी व्यवस्थित गर्ने, कसरी यसलाई राम्रो भन्ने कुराहरू यहाँहरूकै सल्लाह सुझावले पक्कै पनि अगाडि बढ्नेछौँ। यो पटक हामीले पुरस्कारको राशि पनि गत पाँचौँ संस्करणभन्दा केही बढाएका पनि छौँ, महिला पुरुषलाई बराबर पनि गरेका छौँ। यसलाई चाहिँ हामीले वास्तवमा खेललाई अझ व्यवस्थित गर्नको लागि, खेलाडी उत्पादन गर्नको लागि हामी हरेक ठाउँमा जोडिनेछौँ, जोडिएका छौँ। र हाम्रो क्लबको दायित्व के हो भने अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता गर्ने हामीले एउटा स्वास्थ्य शिक्षा खेलकुदलाई पनि एउटा उद्देश्य लिएर आधार बनाएर अगाडि बढेका छौँ। विशेष गरेर कास्की जिल्ला भलिबल सङ्घ, गण्डकी प्रदेश भलिबल सङ्घप्रति म किन लाई के के भन्न चाहन्छु भने खेलाडी उत्पादन गर्ने कुराहरूदेखि लिएर क्लब स्तरीय खेल खेलाउनेदेखि लिएर वार्षिक बजेट बनाउनेदेखि लिएर स्कुल स्कुल बोर्डिङ बोर्डिङमा पनि खेल खेलाउनेदेखि लिएर पक्कै पनि यी सङ्घहरूले गर्न जरुरी छ, गर्नुपर्छ र खेलाडी उत्पादन पनि गराउनुपर्छ। यो पटक हाम्रो प्रतियोगिता सकिँदा साथ काबाको एउटा प्रतियोगिता मालदिप्समै हुँदैछ। मलाई लाग्छ माघको 25 गतेबाट सुरु हुनेछ। त्यसमा हाम्रो महिला टिम, पुलिस टिमको सहभागिता रहनेछ। मैले उहाँलाई नै अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु। र यसै गरी नै हामीले अहिले यो पटक चाहिँ नेपाल भलिबल सङ्घको आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्दज्यूले नयाँ म्याट भलिबल सङ्घले पाएको छ, त्यो नयाँ म्याटमा खेलाउनु होला टाइगर कप, अहिले छैटौँ टाइगर कप पनि भन्नुभएको छ। हामीले त्यसलाई माग गरिसकेका छौँ। यदि त्यो भयो भने आउटडोरमा खेल्न मिल्ने म्याट पनि हामीले प्राप्त गर्नेछौँ। यसको लागि नेपाली भलिबल सङ्घका आदरणीय अध्यक्षज्यू लगायत सिङ्गो टिमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो साथ र सहयोगको लागि आज टाइगर कपलाई यो ठाउँमा पुर्याउनको लागि नेपाल भलिबल सङ्घले धेरै सहयोग गरेको छ। मैले यो पनि भन्न चाहन्छु। यस्तै नेपाल खेलकुद पत्रकार मञ्च लगायतका सङ्घहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्झन चाहन्छु।
जस्तो तपाईँहरू शिक्षा, स्वास्थ्य र भलिबल खेलकुद भनौँ, तपाईँले यो तिनवटा उसमा चाहिँ राम्रोसँग चाहिँ एउटा समाजमा आफूलाई स्थापित गर्नुभएको छ र एउटा क्रेज पनि बढ्दै गएको छ, यो हाम्रो उसको ब्रान्ड पनि बढ्दै गएको छ। अब नेपाली भलिबल टिमलाई एउटा बलियो बनाउनको लागि या आफ्नो तपाईँ क्लब भएको कारणले एउटा व्यावसायिक टिम बनाउने योजनामा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न?
वास्तवमा यो चाहिँ हामीले सोचेका छैनौँ र हामीले मात्रै यसलाई सम्भावना छैन। मैले हजुरलाई पटक पटक पनि जानकारी गराएको छु। अब यसलाई जन्माउने, यसलाई व्यवस्थापन गर्ने, खेलाडी उत्पादन गर्ने विभिन्न खेल सङ्घहरू छन्। जस्तै भलिबल सङ्घ मैले लिइसकेँ, जिल्ला, प्रदेश, र केन्द्र उहाँहरूले गर्नुपर्ने हुन्छ। हामीले त उहाँहरूबाट छानिएर आएका विदेशी खेलाडीहरूलाई ल्याएर मिसाएर खेल्दा कमसेकम नेपाली महिला भलिबल खेलाडी होस् चाहे पुरुष भलिबल खेलाडी होस्, उहाँहरूले एउटा हौसला स्वरूप, एउटा उत्साह स्वरूप, एउटा जोस जाँगर निकालेर विदेशी खेलकुदलाई पनि हेरेर विदेशी खेलाडीलाई कस्तो खेल्दा रहेछन् भन्ने तरिकाको पनि एउटा अवलोकन गरेर हेरेर खेल्ने साहस प्राप्त होस् भन्ने उद्देश्य हो। अब यहाँले भनेअनुसार हामीले थोरै धेरै हाम्रो कोषमा भएको रकम त्यो खेलमा हामीले खर्च गरेकै छौँ, भलिबलप्रति हामी खर्च गरेकै छौँ, तथापि हामीले यसलाई तालिमको व्यवस्था, भौतिक पूर्वाधारको व्यवस्था चाहिँ गरेका छैनौँ। अब हेर्दै जाउँ, हाम्रो योलाई चाहिँ हामीले जिल्ला भलिबल सङ्घ अथवा प्रदेश भलिबल सङ्घलाई पनि सहयोग गर्ने वातावरण बनाउने काम उहाँहरूले गर्नु पर्यो। हामी पनि त्यसमा हातमा हात मिलाएर अगाडि बढ्नेछौँ र खेलाडीलाई सहयोग गर्ने कुराहरूमा, उत्पादन गर्ने कुराहरूमा यो क्लब सधैँ अगाडि रहनेछ। यहाँलाई जानकारी छ, स्वास्थ्य, शिक्षा, खेलकुदहरू हामीले जोडिसकेका छौँ। मैले यसलाई पुनः दोहोऱ्याएँ, हामी स्वास्थ्यतिर पनि खर्च गरिसकेका छौँ, खेलकुदतिर पनि हामीले खर्च गरेका छौँ। अस्ति मात्रै यहाँले न्युज लेख्नुभएको छ, बालबालिका एउटा द्वन्द्व पीडित बालबालिकालाई पनि हामीले काठमाडौँ तारकेश्वरमा गएर हामीले केही डोनेट गरेर पनि आइसकेका छौँ, पढाइ खर्च दिएर आइसकेका छौँ। मुटु दिवसका दिन हामीले मुटु शिविर पनि राखेर हामीले धेरै नेपाली आमाहरू बुवाहरूलाई पनि निःशुल्क रूपमा उपचार गरेका छौँ। यी थुप्रै कुराहरू हामीले गरेका छौँ। धेरै ठाउँमा प्रतियोगिता हुने ठाउँमा हामीले पनि धेर थोर हाम्रो रकम आर्थिक सहयोग हामीले सहयोग गरिसकेका छौँ। यो जानकारी हजुरकै पोखरा स्पोर्ट डट कमबाट दिइसक्नु भएको छ। मैले यिनै कुराहरू हजुर मार्फत राखेँ र सबैलाई माघ 9 गतेबाट 17 गतेसम्म हुने यो छैटौँ लेभलको यो अन्तर्राष्ट्रिय लेभलको महिला पुरुष भलिबल प्रतियोगितामा प्रत्यक्ष रूपमा सहयोग गर्नुहुनेछ, गर्नुभएको छ। दर्शक महानुभावहरू आउनुहुनेछ। हामीले यसलाई अझ ब्रान्डको रूपमा व्यवस्थित रूपमा अगाडि बढ्नेछौँ। सबैलाई मैले चुले निम्ता दिन चाहन्छु।
धन्यवाद यो समय र कुराकानीका लागि।
मलाई जुन अवसर मौका दिनुभयो केशव पाठक सर र हजुरको पोखरा स्पोर्ट डट कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, जय भलिबल, जय टाइगर ग्रुप।